यदि तपाईँ 9.34 मिटर।
भाइ नमस्ते।
हेलो हेलो, सम्पूर्णलाई नमस्कार। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पविता पुन मगर। म फेरि अर्को ब्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म कार्यक्रममा जाँदैछु, अब रेडी भएर।
हामी चाहिँ गयौँ, आज कार्यक्रम छ। अनि म चाहिँ गइगएँ। म चाहिँ यहाँ जिपमा, हाम्रोतिर चाहिँ ट्याक्सी चल्दैन, जिप र ठुलो बस मात्रै हो। त्यही भएर हामी चाहिँ निस्केको यहाँदेखि। हामी चाहिँ डाङ्गाबाट क्रस गरिसक्यौँ। अब चाहिँ
मामा छिबल्तीमा हुनुहुन्छ है एकजना,
यहाँको एक घन्टापछि चाहिँ हामी दरबाङ पुग्छौँ।
त्यहाँ एकजना हुनुहुन्छ र फेरि कतिजना कुनै छ, यो तिनजनै हुन्छ होला।
हामी चाहिँ दरबाङ बजार आइपुग्नु लाग्यो। चाहिँ धुलै धुलो भएर हिँड्नु गाह्रो भइरहेको। दरबाङ आइपुग्यो बिजोग। यहाँ त सामान धेर भएर गाडी प्याक भएर आज अब एकछिनमा अब रेडी भएर अनि बल्ल कार्यक्रममा जान्छु म। फाइनल्ली रेडी भएर निस्केको हामी अब कार्यक्रममा जान्छौँ। यहाँ नजिकै हो, त्यही भएर हिँडेर जाँदैछौँ। त्यहाँ चाहिँ रमझम छ। चाहिँ मेरो सानो मान्छे आइपुग्यौँ। कार्यक्रम भइरहेछ। नाच यस्तो हुँदैछ। म चाहिँ पसेको छैन। यो के के हो, के के हो यस्तो? के भन्छ यसलाई? यस्तो भइरहेछ। मान्छे टनक्कै हुनुहुन्छ। कार्यक्रम स्टेजमा छौँ।
अनुशासनपूर्वक अनुशासनपूर्वक खेल सम्पूर्ण अफिसियलहरूको तर्फबाट सम्पूर्ण अफिसियलहरूको तर्फबाट खेल खेलाउने।
अब चाहिँ मेरो म नाचेर अनि म चाहिँ फर्किन्छु। चाहिँ फर्स्ट सुरु भयो ल। कति सयको यो? मान्छे कति राउन्ड हो र? यस्तो बिजोग छ के को? 15 राउन्ड कति राउन्डको र यो? ए बल्ल यो बाबु त झन् लास्टमा एक्लै। ल यस्तो बिजोग छ।
जति डुबोले पनि अन्त खुट्टुको उसमा त हेर्दा त सजिलो हुन्छ नि। मेलिना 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 यो त लाग्छ कहाँ? ओइ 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 जितो जितो ओइ मेलिना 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 मेलिना। बिचरा यस्तो बेहोसै भयो क्या नि। त्यो गाह्रो पो त यो मुटु उस गरे होला नि, त्यो फुल डुबाउन नसकेर गाह्रो छ दौडिनु। बिजोग छ अवस्था।
यस सँगसँगै हामी कबड्डी खेल पनि देखिरहेछौँ र त्यो सँगसँगै फेरि भलिबल खेल पनि जोडिरहेको छ।
यहाँ भलिबल हुन लाग्छ, यहाँ कबड्डी यता चाहिँ रनिङ हुँदैछ।
तपाईँहरू देख्न सक्नुहुन्छ।
यता म्यामहरू सबै छन्। यस्तै छ साथीहरू।
है।
ल 100 मिटरको के डुबो र यस्तो डला अनि चेहरा अगाडि लडौँला यस्तै गरेर डुबा छन् अहिले। कबड्डी गेम सुरु हुँदैछ, उता भलिबल हुँदैछ। म त लास्टै झ्याउ लाग्यो, अब जान्छु।
हेलो सानो सानो मान्छे, यदि तपाईँ ग्राउन्डभित्र हुनुहुन्छ भने कृपया ट्र्याकभन्दा बाहिर बसेर सहयोग गरिदिनु म विनम्र अनुरोध गर्दछु।
यस्तै यस्तै हो, गेमहरू भइरहन्छ। म चाहिँ यहाँ पालिकाबाट बोलाएको भएर आएको हो कार्यक्रममा।
यदि तपाईँ रनिङ ट्र्याकभित्र हुनुहुन्छ भने कृपया सिद्धर्माका 400 पोइन्ट कृपया रिपोर्टिङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब मेरो कर्तव्य निभाउनु पर्ने हो, मैले निभाइदिइसकेँ। अब म चाहिँ फर्किन्छु। आज गाउँमा कार्यक्रम थियो, भ्याएन क्या। दुई ठाउँ कार्यक्रम गएर भ्याएन र अब चाहिँ म जान्छु। अनि यहाँ फेरि कबड्डी खेल्ने अनि उता फेरि भलिबल खेल्दैछन्। यताहरू मान्छेहरू छन्, यता माथि छन्, यता यता यस्तै हो साथीहरू।
केबी एकाडेमी दिपेश रोका
बिजोग छ रमाइलो। ओइ यस्तै छ। ए कबड्डी।
9.32 मिटर।
म त निस्किएँ यहाँदेखि। हजुर हेलो सानो मान्छे, हामी यस्तो ठुलो भएको भाइ, नमस्ते। हजुर हेलो हेलो नमस्कार, एकदम ठिक छ ताराजी। अँ ब्लगको लागि हो। हजुर ल म निस्केँ अब।
10 मिटरभन्दा तल
यहाँ झ्याउ लागिसक्यो, रात पनि पर्न लाग्यो अनि जाडो भयो क्या यो ड्रेसमा, त्यही भएर म चाहिँ निस्किएँ।
अब रुममा जान्छु अनि ड्रेस चेन्ज गरेर। हेलो भनिदिनुहोस् ल, हजुरको नाम के होला भनिदिनु त। ए ओके, ल म अब गएँ। ओके,
म चाहिँ अब ब्लगलाई चाहिँ एन्डिङ गरिदिन्छु। जाडो भएर आएको, अरू कार्यक्रमहरू बाँकी नै छ, 3 दिनसम्म हुन्छ होला सायद। त्यही भएर म चाहिँ अब ब्लगलाई एन्डिङ गरिदिन्छु। अन्तिमसम्म ब्लग हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को ब्लगमा भेट्ने नै छौँ। सबैको समय शुभ रहोस्। Bye bye.